फर्मेन्टेड अथवा लसुन मिश्रित, लसुन मिश्रण भएको मह सेवनले अत्यन्त धेरै प्रकारका फाइदाहरू गर्न सक्छ। अर्को छ रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि। अर्को यसैगरी पाचन प्रक्रियामा यसले चाहिँ राम्रो काम गर्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ जय मौरीको अभिवादनसहित। आज हामी फरक विषय फरक सन्दर्भसहित चाहिँ यो मौरीकै विषय र मौरी पालनसँग सम्बन्धित विषयभन्दा फरक अब मह र यसको चाहिँ कम्पोजिसन अथवा महलाई कसरी फरक किसिमले चाहिँ सेवन गर्न सकिन्छ भन्ने विषय लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरूले सदा चाहिँ यो विविध विषय आज के आउँछ भन्न प्रतीक्षा गरिराख्नु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अत्यन्त रोचक छ, जसले चाहिँ तपाईँहरूलाई अब यसको चाहिँ फरक किसिमले महको सेवन गर्ने तरिका बारेमा बुझाउनेछौँ। हामी त्यसको लागि चाहिँ एउटा नयाँ सन्दर्भ यहाँसँग जोड्दैछौँ। हामीले मह सेवन गर्दै गर्छौँ र त्यसको चाहिँ फाइदा बेफाइदाका कुराहरू के छन् र त्यसबाट हामीले अरू फरक फरक तरिकाले पनि मह सेवन गर्न सकिन्छ कि भन्ने कुराहरू चाहिँ आइरहेको हुनसक्छ। र एउटा हामीलाई स्वास्थ्यको लागि अत्यन्त चाहिँ लाभदायी एकदमै मह एकदम बहुगुणकारी चाहिँ चिज हुँदाहुँदै पनि यसलाई अलिकति फरक किसिमले पनि सेवन गर्न सकिन्छ। एकजना दर्शक अथवा एकजना श्रोता, एकजना चाहिँ हाम्रा उपभोगकर्ता, हाम्रो चाहिँ शुभेच्छुकले चाहिँ सोध्नु पनि भएको थियो, सर यो मह चाहिँ लसुनसँग फर्मेन्टेसन गरेर खान मिल्छ कि मिल्दैन, त्यो कस्तो हुन्छ, स्वास्थ्यको लागि फाइदा छ कि छैन भनेर चाहिँ सोध्नु भएको छ। हो, महलाई हामीले लसुनको फर्मेन्टेसनमा हामी महको सेवन गर्न सक्छौँ। महलाई अब फर्मेन्टेसन कसरी गर्ने अथवा पहिले चाहिँ त्यो तयारी गर्ने कुराहरू गरौँ। सबैभन्दा पहिले हामीले चाहिँ एउटा सिसाको अथवा काँचको बोतलमा हामीले चाहिँ मह राख्नु पर्यो, हैन। मह चाहिँ त्यो जम्ने छ भने त्यसलाई हल्का चाहिँ तताउनुहोस्, त्यसलाई चाहिँ लिक्विफाई गर्नु र त्यसपछि त्यो बट्टामा, त्यो सिसाको चाहिँ बोतलमा हामीले चाहिँ मानौँ आधा किलो अथवा 1 किलोको बट्टामा हामीले चाहिँ मह राखिरहेछौँ भने त्यसमा हामीले चाहिँ झन्डै दुई भाग यो के भन्छ दुई भाग मह र एक भाग चाहिँ लसुन, अर्थात् 1/3 लसुनको चाहिँ हामीले केस्राहरू त्यसलाई हामीले चाहिँ राम्रोसँग छिल्नु पर्यो अथवा त्यसका बोक्राहरू केलाउनु पर्यो, बोक्रोहरू फालिदिनु पर्यो, हैन। त्यसपछि त्यसलाई चाहिँ ठ्याक्क बिचबाट चाहिँ हाफ चिर्ने र चिरेर त्यसको सिँगै पनि राख्न सक्छौँ र चिरेर राख्यो भने एकदम चाँडै त्यो भित्र चाहिँ मह छिर्ने, महले चाहिँ सोस्ने काम गर्ने हुनाले त्यो भित्र चाहिँ मह पस्छ। र त्यो चाहिँ जब हामी छिल्छौँ, के भन्छ त्यो छिलेका चाहिँ छिल्काहरूलाई हामीले चाहिँ के भन्छ लसुनलाई, ती टुक्राहरूलाई चाहिँ लसुनका केस्राहरूलाई हामीले चाहिँ त्यो महको बट्टाभित्र राखिदिन्छौँ र राखेपछि त्यसलाई हामीले चाहिँ राम्रोसँग बिर्को टाइट गर्ने र त्यसलाई चाहिँ घोल्ने, होइन, हल्लाउने यस्तो खालको गर्छौँ। सामान्यतया तपाईँले राख्दाखेरि त्यो जुन चाहिँ लसुन चाहिँ डुब्ने गरी, लसुन चाहिँ पूर्ण रूपमा चाहिँ त्यो भिज्ने गरी त्यो चाहिँ मह भएको हुनु पर्यो र त्यसरी चाहिँ राख्नुभयो भने यो चाहिँ कम्तीमा एक हप्ता 10 दिन 15 दिनसम्ममा तपाईँले दिनको एक दुईचोटि अथवा 2-3 दिनमा एकचोटि चाहिँ त्यसलाई घोल्नुहोस्, होइन, हल्लाइदिनुहोस्, तलमाथि चाहिँ उल्टाइदिनुहोस् पल्टाइदिनुहोस्, होइन। त्यो गऱ्यो भने त्यहाँ एक आपसमा घोलिने कामहरू भइरहेको हुन्छ। अब यो के हुन्छ भने लसुनमा पनि एक खालको अत्यन्त चाहिँ तेजवाल एउटा पिरोपन हुन्छ, एउटा सुगन्ध हुन्छ, होइन। त्यसमा एक खालको चाहिँ छुट्टै एउटा औषधीय विशेषता भएको चाहिँ विभिन्न तत्त्वहरू चाहिँ त्यहाँनिर लसुनमा हामी पाउँछौँ। र अर्कोतिर चाहिँ यो महमा पनि विभिन्न खालका रासायनिक कम्पोजिसनहरू हुन्छन्, त्यहाँ इन्जाइम हुन्छन्, त्यहाँ एसिड हुन्छ, त्यहाँ चाहिँ लेभुलोज, ग्लुकोज, होइन, डेक्सट्रोज, माल्टोज, अनि त्यस्तै महमा यो धेरै खालका चाहिँ मेडिसिनल भ्यालुहरू भइरहेको हुन्छ। ती दुईटा बिचमा चाहिँ एक खालको कम्पोजिसन हुन्छ र त्यहाँ चाहिँ केही पानीको मात्रा पनि हुन्छ त्यहाँ महमा र यतातिर चाहिँ लसुनमा पनि केही पानीको मात्रा हुन्छ। ती दुईटाले गर्दाखेरि एक खालको चाहिँ त्यहाँ किम्बीकरण भन्छ, किम्बीकरण अर्थात् फर्मेन्टेसनको प्रक्रिया सुरु हुन्छ। यसरी एउटा महको किब्बीकरण अथवा फर्मेन्टेसन प्रक्रिया भइसकेपछि त्यहाँ एउटा खालको कलर अलिक फरक खालको, अलिक गाढा हैन, फरक खालको कलर आउँछ अनि महको र लसुनको भन्दा भिन्दै खालको, दुईटाको कम्पोजिसन बाहेकको भिन्दै खालको एउटा चाहिँ त्यहाँ बास्ना, त्यहाँ एउटा खालको चाहिँ त्यो भन्छ न स्वाद त्यसको हैन, त्यसको चाहिँ कलर सबै किसिमको अलिक फरक खालको आउँछ। अब यसलाई हामीले आवश्यकता अनुसार चाहिँ 6 महिना त्योभन्दा बढी पनि राख्न सक्छौँ, सामान्य टेम्परेचरमा हामीले चाहिँ राख्न पनि सक्छौँ, अथवा त्यसलाई चाहिँ हामीले जुन फर्मेन्टेसनको स्टेजमा चाहिँ हामीले ओपन ठाउँमा हामीले फ्रिजभन्दा बाहिर राख्छौँ भने यदि किब्बीकरण 15-20 दिनपछि चाहिँ भइसक्यो भने त्यसलाई अब लङ टर्ममा खाने हो भने 6 महिना वर्ष दिनसम्म पनि खाने हो भने तपाईँले चाहिँ फ्रिजिङ गरेर अथवा चाहिँ अलिक कोल्ड एरियामा राख्नुपर्ने हुनसक्छ। अब यो यसरी चाहिँ हामीले बनाएको उसलाई आवश्यकता अनुसार तपाईँहरूले चम्चामा राखेर एउटा अथवा बढीमा दुईटा केस्रा एक चम्चा महसँगै निकालेर तपाईँ खानुहोस् है, र त्यसले चाहिँ तपाईँको स्वास्थ्यमा अत्यन्त बढी फाइदा अथवा लाभ चाहिँ लिन सकिन्छ। अब यो फर्मेन्टेड भएको मह किन सेवन गर्ने, यसको के फाइदा छ त? फर्मेन्टेड अथवा लसुन मिश्रण भएको मह सेवनले अत्यन्त धेरै प्रकारका फाइदाहरू गर्न सक्छ। खास गरी तपाईँलाई चाहिँ रुघा खोकी लागेको छ हैन, तपाईँको चाहिँ अलिकति सर्दी जुखाम भन्छ त्यस्तो लागेको छ भने यसको सेवनले तपाईँलाई चाहिँ अलि लामो समयदेखि एउटा खालको निमोनिया अथवा चाहिँ त्यस्ता रुघा खोकी अथवा चिसोले चाहिँ गडेर चाहिँ बसेको चाहिँ रोगहरू छ भने त्यसलाई त्यसले निर्मूल पार्नलाई एकदमै उपयोगी काम गर्छ। यो चाहिँ यो लसुनको र महको दुवैको चाहिँ कम्पोजिसन त्यति हाई हुन्छ। तपाईँले कहिलेकाहीँ लसुन पोलेर खायो भने पनि घाँटी खसखस गर्ने चाहिँ ठिक भएको छ भन्ने चाहिँ पाउनुहुन्छ। भनेपछि यसको फर्मेन्टेसन अझ त्यो स्वास्थ्यको लागि अझ लाभदायी हुने भयो। अर्को छ रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि। अब हामीले के बुझौँ भने मह पनि हाइली एन्टिबायोटिक, एन्टिअक्सिडेन्ट हैन, एन्टिसेप्टिकको काम गर्ने चिज हो र लसुन पनि त्यस्तै एन्टिबायोटिक, एन्टिअक्सिडेन्ट, एन्टी एलर्जिक यस्तो खालको चाहिँ बढीभन्दा बढी चाहिँ भएको चाहिँ प्रपर्टी भएको वस्तु भयो। यी दुइटैको चाहिँ कम्पोजिसनबाट हामीलाई चाहिँ जुन चाहिँ अरू बाहिरबाट चाहिँ लाग्ने ब्याक्टेरियल भाइरस अरू चाहिँ खालका चाहिँ हाम्रा जुन चाहिँ आक्रमण गर्ने रोगहरूले आक्रमण गर्ने त्यो क्षमता चाहिँ प्रतिरोधात्मक क्षमता बढाइदिन्छ है। मह र लसुनको सेवनले तपाईँको एकदमै रोगबाट बचाउनको लागि यसले ठुलो काम गर्छ। अर्को यसै गरी पाचन प्रक्रियामा यसले चाहिँ राम्रो काम गर्छ। पाचन खास गरी तपाईँको चाहिँ डाइजेस्टिभ इन्जाइम कमजोर छ हैन, खाना अपच हुन्छ, अरुचि हुन्छ, खाना चाहिँ अलिकति ढुस्स गरिरहेछ भने तपाईँले यो महको सेवन अथवा यो फर्मेन्टेड लसुन फर्मेन्टेड महको सेवन गर्नुभयो भने त्यसले चाहिँ खाना अपच भएकोलाई पनि त्यसले ठिक गरिदिन्छ अथवा चाहिँ तपाईँको ग्यास्ट्रिक गानो गोला यस्तो चाहिँ छ भने त्यसले चाहिँ ठिक गरिदिन्छ। अब कसरी खाने भन्दाखेरि यो तपाईँले चाहिँ सिधै खाली पेट नखानुहोस्, केही चाहिँ तपाईँले बिहानमा एउटा पाउरोटी अथवा एउटा रोटी खाइसकेपछि पनि खान सक्नुहुन्छ अथवा त्योभन्दा अगाडि चाहिँ तपाईँले पहिले एक दुई गिलास पानी खाएर अनि त्यसपछि त्यो फर्मेन्टेड लसुनको मह चाहिँ खाने गर्नुहोस्। त्यसै गरी तपाईँको चाहिँ ब्लड प्रेसर हाई छ अथवा त्यो एकदम कमजोर ब्लड प्रेसर छ भने लसुन चाहिँ भर्सक नखानुहोस् है। ब्लड प्रेसर यसले घटाउन अथवा चाहिँ एउटा रक्तचापलाई चाहिँ नियन्त्रण गर्नको लागि यसले काम गरिरहेको हुन्छ। खास गरी कोलेस्ट्रोलको कारणले चाहिँ तपाईँको ब्लड प्रेसर हाई छ भने यो महले, यो लसुनको महले तपाईँको चाहिँ त्यो एउटा ब्यालेन्समा ल्याउने काम गर्छ। लसुनको मिश्रणको मह अथवा फर्मेन्टेड महले तपाईँको शरीरमा यदि चाहिँ कुनै गोलीगाँठाहरू हैन दुखाइ छ, सुजन छ हैन, अलि बढी चाहिँ पेनिङ भइरहेछ हैन, शरीरमा चाहिँ विभिन्न खालका चाहिँ घाउहरू छन् हैन, त्यस्तो चाहिँ स्वेलिङ छ हैन, त्यस्तो छ भने यो खानाले तपाईँको चाहिँ त्यसले एकदमै मद्दत गर्छ, फाइदा गर्छ। यस्तो लसुन मिश्रित भएको अथवा चाहिँ त्यो फर्मेन्टेड भएको महले चाहिँ तपाईँको खास गरी कपालको चाहिँ जुन झर्ने छ, कपाल चाहिँ चाया हुने छ, त्यसलाई पनि त्यसले ठिक गर्छ यो मह नियमित सेवन गर्दाखेरि। र त्यस्तै तपाईँको त्वचा अर्थात् चाहिँ छालामा पनि त्यो चाउरीपन अथवा छाला खर्सो हुने, छाला चाहिँ फुर्सो भएर चाहिँ झर्ने दागहरू धब्बाहरू यस्तोहरू छ भने पनि यो महको सेवनले अत्यन्त राम्रो काम गर्छ। यसका साथै यसले खास गरी एनर्जी बुस्टिङको काम गर्छ।
है। शरीरलाई चाहिने प्रशस्त चाहिँ हामीले काम गरेर थकाइ लागेर चाहिँ हामी चाहिँ कहीँबाट आयौँ भने यो शरीरलाई एउटा चाहिँ एनर्जी बुस्टिङको काम, एनर्जी चाहिँ थप ऊर्जा प्रदान गर्नको लागि पनि यो महको चाहिँ सेवन अत्यन्त उपयोगी हुन्छ। यसले गर्दाखेरि हामी के बुझ्छौँ भने लसुन फर्मेन्टेड हनीको सेवनले तपाईलाई चाहिँ antibiotic, anti allergic, antiseptic, anti होइन त्यो इन्फ्लामेटरी यस्ता यस्ता समस्याहरूको चाहिँ समाधान गर्नुका साथै तपाईँको इम्युनिटी पावर बढाउनको लागि, तपाईँको एनर्जी ग्रोथ गर्नको लागि, तपाईँलाई चाहिँ एकदमै स्वस्थ तन्दुरुस्त राख्नको लागि होइन, छाला लगायतका चाहिँ यी विविध चाहिँ तपाईँको चाहिँ समस्या समाधान गर्नको लागि, पेटको गानो गोला अल्सर आन्द्राको समस्या यिनीहरू चाहिँ समाधान गर्नको लागि यो एकदमै बहुउपयोगी बहुगुणी भएको हुनाले यो मह र लसुनको फर्मेन्टेड खानाले अथवा चाहिँ सेवनले हामीलाई यति धेरै फाइदाहरू गर्छ। यो व्यवहारमा पनि हेर्नुहोस् तपाईँ आफै, यो चाहिँ सामान्य हामीले चाहिँ घरैमा गर्न सक्ने हो र यसको लागि तपाईँले मह चाहिँ छान्नुहोस्, किनभने मह चाहिँ हामीले खास गरी यो स्क्विज गरेर निचरेर त्यो बच्चाहरू, त्यो कुइटहरू, त्यो चाहिँ मैनहरू सबै चाहिँ गरेको त्यहाँ चाहिँ भएको हुनु हुँदैन। मह चाहिँ सकेसम्म फिल्टर गरेर यस्ता चाहिँ बच्चा कुट मैनहरू चाहिँ नभएको होइन, एकदमै फ्रेस मह र ओरिजिनल शुद्ध मह तपाईँले लिएर आउनुहोस् र त्यसलाई चाहिँ लसुनमा चाहिँ तपाईँले फर्मेन्टेड गरेर नियमित सेवन गर्नुहोस्। तपाईँहरूले चाहिँ कहिले पनि नछुटाउनु, बिहान एक चम्चा, बेलुकी एक चम्चा, दुईवटा तिनवटा केसरा सहित चाहिँ तपाईँहरूले यसरी चाहिँ सेवन गर्नुभयो भने तपाईँलाई धेरै हिसाबले फाइदा हुन्छ। हस्, यिनै हाम्रा अनुभव, हाम्रो जानकारी, ज्ञान र हाम्रो चाहिँ तपाईँहरूसँगको एउटा हाम्रो सेयरिङ पक्कै पनि लाभदायक भयो होला भन्ने लाग्छ। यस्तै यस्तै विषयलाई चाहिँ हामीले फरक फरक विषयमा चाहिँ हामी यहाँहरूसँग राख्नेछौँ। यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा आभार व्यक्त गर्दै फेरि पनि तपाईँहरूसँग अर्को श्रृङ्खलामा जोडिने बाचाका सहित अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।